आकाशे पुलका नाममा मात्रै 4 वर्षमा झण्डै 18 करोड रुपैयाँ बजेट फ्रिज गरेको काठमाडौँ महानगरपालिकाले यस वर्ष पनि 12 करोड रुपैयाँ छुट्याएको छ। तर यो रकम पनि खर्च हुनेमा संशय छाएको छ। रामशाह पथ स्थित सर्वोच्च अदालत नजिकै आको पुल निर्माणका लागि 86 लाख रुपैयाँ ठेक्का लागे पनि काम अघि बढ्न सकेको छैन। आकाशे पुलका लागि जग खन्ने क्रममा केयुकेएलको खानेपानी पाइप भेटिएपछि निर्माण कार्य नै अघि बढ्न सकेको छैन, जसले यो वर्ष पनि आकाशे पुलका लागि छुट्याइएको बजेट खर्च हुनेमा संशय छाएको छ। अघिल्ला आर्थिक वर्षहरूमा बजेट फ्रिज भए पनि यो वर्ष नेपाल भ्रमण वर्ष सन् 2020 कै लागि भए पनि आवश्यक स्थानमा आकाशे पुल निर्माण गरिने महानगरपालिकाले प्रतिबद्धता जनाएको छ, जसका लागि 12 करोड रुपैयाँ बजेट विनियोजन समेत भएको छ।
एक एक करोड पर्छ भन्यो भने 12वटा बनाउने गरिकन हामी गरिरहेछौँ। अहिले पनि हामी सर्वे गरेर आएका छौँ। एउटा अप्ठ्यारो के छ भने काठमाडौँभित्र अब बनाउँदाखेरि चौडा पेटीहरू छैनन्। सडक विस्तारको क्रममा पहिला चौडा भएका पेटीहरू 5 फुटकोमा साँघुरो रहेछौँ। अब त बनाउँदाखेरि हामीले 2 मिटरको बनाउन खोज्यौँ भने त्यो साँघुरो फेरि त्यो मान्छे हिँड्ने नै अवरोध भयो भने अर्को समस्या हुन्छ भनेर हामीले चाहिँ अध्ययन गरेका छौँ, प्राविधिक टोललाई अध्ययन गरिरहेका छौँ। यो आर्थिक वर्षभित्र हामीले न्यूनतम 12वटा बनाउने भनेर लागिरहेका छौँ। त्यो उपयुक्त ठाउँ हामीले खोजिरहेका छौँ। माग चाहिँ धेरैतिर आइरहेको छ, तर प्राविधिक रूपले त्यो ठाउँ उपयुक्त नभएपछि हामी त्यसलाई अगाडि बढाउन सकेनौँ।
व्यवस्थित र एकीकृत ढङ्गले काठमाडौँ उपत्यकाको सहरी विकासका लागि गठित अधिकार सम्पन्न काठमाडौँ उपत्यका विकास प्राधिकरणले भने महानगरले निर्माण गरिरहेको पूर्वाधार निर्माणमा समन्वय नभएको भन्दै असन्तुष्टि जनाएको छ। हचुवाको भरमा निर्माण गरिने आकाशे पुल ठेकेदार पोस्ने मेसो भएको उसको दाबी छ।
समन्वय केही पनि भएको छैन महानगरमा। अब हिजोको दिनमा पनि र आजका दिनमा पनि कहाँ कसरी पुल बनाउने, त्यो पुलले सधैँ सेवा दिन सक्छ कि सक्दैन भन्ने कुराको चाहिँ दीर्घकालीन सोचबाट अगाडि बढिदिएको भए यो अहिलेको समस्या हुने थिएन। पुल चाहिँ जनतालाई सेवा दिने भन्दा पनि पुलबाट व्यापार व्यवसाय गर्नेहरूलाई बढी प्रोत्साहन दिएको पाइएको छ। सहरलाई व्यवस्थित गर्ने भन्नेतर्फ चाहिँ महानगरको चासो जानुपर्नेमा कसरी काठमाडौँ सहरलाई अस्तव्यस्त बनाइरहेकाहरूलाई चाहिँ सहयोग पुर्याइदिने, प्रोत्साहन दिने, जनताको सेवा दिने नाममा चाहिँ सहरलाई अस्तव्यस्तता बनाइदिने कामहरू भइरहेको छ। यो दुर्भाग्य हो, यो रोकिनुपर्छ।
समन्वय नगरी काम गरिए त्यसलाई अघि बढ्न नदिने उसको चेतावनी छ। यद्यपि महानगरपालिकाले भने झण्डै 1 करोड रुपैयाँ लागतमा निर्माण गरिने आकाशे पुललाई आवश्यकता अनुसार निकाल्न पनि मिल्ने भएकाले पुराना संरचनामा क्षति नपुग्ने जनाएको छ। आरसीसी पिल्लरको प्रयोग गरी जमिन माथिको भागमा सबै संरचना स्टिलको हुने भएकाले सडकमा भौतिक संरचना निर्माण हुने भएमा सजिलै हटाउन सकिने महानगरको दाबी छ। सडकका पुराना संरचनामा क्षति नहुने भएकाले अन्य निकायले आपत्ति जनाउनुको औचित्य नभएको महानगरपालिकाले प्रस्ट्याएको छ। यो वर्ष टेकु, त्रिपुरेश्वर, बबरमहल, नयाँ बानेश्वर, पुतली सडक, महाराजगञ्ज, कोटेश्वर, चाबहिल, जयबागेश्वरी चोक लगायतका स्थानमा पुल बनाउन बजेट छुट्याइएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र केशव तिमल्सिनाका साथ सृजना मिश्र, काठमाडौँ।